हाई गाइस, आज फेरि म सपिङ आइरहेको छु। हिजो पनि सपिङ गएको थिएँ। हिजो चाहिँ बौद्धमा सपिङ गयो होइन, तर हामीले केही पनि पाएन क्या। मेरो लागि त्यो एउटा वान पिस खोज्नलाई गएको नि त, अनि पाएन। त्यसपछि खाजासाजा खाएर फेरि बच्चाहरूको स्कुल छुट्टी हुने बेला भएको थियो कि, त्यही भएर हिजो चाहिँ हामी घरै फर्क्यौँ। अनि फेरि आज हाम्रो सपिङ कन्टिन्यू भइरहेको छ है। आज चाहिँ हामी यता सुन्धारातिर आइरहेको छौँ र पिपल्स प्लाजामा फाइनल्ली जाने बित्तिकै एउटा ड्रेस देख्यौँ, त्यसलाई हामीले फाइनल गऱ्यौँ गाइस। सो एक्साइटेड है। अनि अब बिहान बिहान अनि बच्चाहरूलाई छिटो स्कुल पुऱ्याएर घर के अरे घरको कामसाम अब भनौँ न सकेर, हल्का बिजनेसको कामहरू सकेर, बाई the way म निस्किने बेला फेरि मेरो आज एउटा एक्सन टेकर आउनु भएको छ है। कङ्ग्रेचुलेसन सारिकाजी फर टेकिङ एक्सन है। म यति बिजी छु जापानको लागि, यस्तो बिजनेस ट्रिपको लागि भनेर होइन, सपिङ गरिरहेको छु, एभ्री डे बाहिर हिँड्नु परिरहेको छ, बट साइड बाई साइड मेरो बिजनेस ब्लेसिङ्स पनि आइरहेको छ, किनभने अटोमेटेड सिस्टम छ नि त। सिस्टमले गर्दा काम गरेर मजाले बिजनेस ब्लेसिङ्सहरूलाई welcome गर्दै यसरी बाहिर आएर सपिङ गर्दै, सपिङ गर्न सकेर अब हामी खाजा खान बसिरहेको छौँ। अनि आज चाहिँ हिजो हामी दुईजना थियौँ भने आज हामी डबल भएको छौँ है, हामी चारजना छौँ। र अहिले भोक लागेर हामी यहाँ थकाली खानामा आएर बसिरहेको छौँ है। यहाँ लक्ष्मी, ए के अरे अन्जु सिस हुनुहुन्छ। हेलो अन्जुजी। हाई दिया दिदी। लक्ष्मीजी पनि आइपुग्नु भयो ल। हाम्रो चाहिँ अब यहाँ सपिङ स्टार्ट भइसक्यो। अब सपिङ स्टार्ट गरेर एकछिन खाजासाजा खाएर, बाई the way अस्ति पनि म यहाँ धरहराको छेउमै गएर खाना खान गएको थिएँ नि त, आज पनि ठ्याक्कै धरहराको छेउमै आइपुगेछ कि। म यहाँको एम्बियन्स देखाउँछु ल। यसरी यति ठुलो यहाँ धरहरा छ। अस्ति हामी गएको चाहिँ यता काठमाडौँ मलतिर थियो क्या, काठमाडौँ मलतिर गएको, होटलमा गएको, त्यहाँ पनि एकदमै मिठो थियो। र आज चाहिँ एकदमै बिहान बिहान भनौँ न रस भएको थियो। हामी घरबाट खाना पनि नखाइकन आएको कि, अनि खाना नखाइकन आएर अब चाहिँ यहाँ सँगै बसेर थकाली खाना चाहिँ आजकल चाहिँ के हो, बाहिर जान लाग्यो भनेपछि मलाई चाहिँ खाना नै प्यारो लाग्ने कि, त्यही भएर हामी चाहिँ खाजा यहाँबाट भर्खर पिपल्स प्लाजा छ, यहाँ पिपल्स प्लाजाबाट गएर आयौँ। यहाँबाट सिधा गएर उता अगाडि मलहरू पुग्छ होइन, सिभिल मल पनि जाने कि भनेको, अब जानु परेन है। यसरी दिनदिनै सपिङ गरिरहेको छु। जापानको ट्रिपको लागि एकदमै एक्साइटेड छु। धेरै कामहरू सकिसक्यो। लास्टमा मलाई एउटा ड्रेस पाएन पाएन भन्दै थिएँ नि, हिजो बौद्धमा गएर एउटा ड्रेस पाएको थिएँ, तर आफू पेट के पुट्ट देखेको थियो, नराम्रो देखेको भएर फेरि अनि त्यो नलिकन आज यहाँ आउँदा त्यही ड्रेस आज रेड कलरमा पनि देखेँ कि, तर रेड कलर लाउँदा नि अलिकति राम्रो देखेन, अलिक मलमलको थियो, गर्मी थियो कि। त्यसपछि फेरि अर्को अल्टरनेट पनि पायो है। म हिन्ट्स चाहिँ दिन्छु ल, पर्पल कलरको पाएको छु, एकदमै राम्रो छ। ठ्याक्कै देख्ने बित्तिकै अनि यो लिइहालौँ भने, किनभने पाइरहेको छैन, पाएको बेला एउटा लिइहालौँ भनेर धेरै घुमेन कि हामीहरू। त्यसपछि पिपल्स प्लाजामा एउटा ड्रेस किनेर आयो। अब त्यसलाई म्याचिङ हुने जुत्ता किन्नु बाँकी छ कि, एउटा हिल सुज किन्नुपर्ने छ है। त्यसपछि त सायद सक्यो होला मेरो सपिङ है। अनि अब अलिकति ग्रुमिङ गर्न जानु पर्ला, अब पार्लर सार्लर जानुपर्ने होला। अब यहाँ कपाल सपालहरू फेसहरू अलिकति फेसियल गर्नुपर्ने, थ्रेडिङ गर्नुपर्नेहरू बाँकी छ क्या। अब टन्नै बाँकी नै छ अझै पनि प्रिपेरेसन, अझै अलिकति दिन त बाँकी नै छ जापान जानलाई है। र यसरी चाहिँ हाम्रो सपिङ चलिरहेको छ। सपिङ गर्दा गर्दा पनि अटोमेसनले बिजनेस ब्लेसिङ मजाले ल्याइरहेको छ। आज पनि मैले एउटा एक्सन टेकरलाई welcome गरेर आएँ। हिजो पनि घर जाँदाखेरि पुरा दिनभरि म बिजनेस के अरे सुटिङ के अरे सपिङ गरेर बसेको थिएँ नि त। अनि घर जाँदाखेरि पनि तिनजना एक्सन टेकरलाई welcome गरेँ कि। अनि आज राति बाई the way team पूजाको जुम मिटिङ पनि हुँदैछ। आज यसरी हुँदा हुँदा पनि जुम मिटिङ पनि हुँदैछ। र मलाई आज फेरि कोच कल पनि गरिदिनु भन्नुभएको थियो, दुईजनाको कोच कल गरिदिनु भन्नुभएको थियो कि मलाई, तर म यता सपिङ गरिरहेको छु, भ्याउँदैन भनेर सायद सन्डेतिर गर्छु होला अब म कोच कल है। यसरी बिजनेस साइड बाई साइड मेरो दुईवटा बच्चालाई हेर्दा हेर्दै पनि यस्तो मजाले सपिङहरू चलिरहेको छ र यस्तो मजाको ग्रोथ छ। त्यही भएर तपाईँहरूलाई नि यो बिजनेसमा इन्ट्रेस्ट छ भने म्यासेज गर्नु होला। हामी चाहिँ यहाँ थकाली भान्सामा यहाँ मेरो बिजनेस पार्टनर्सहरू सबैजना स्ट्रेन्जर्सहरू हुनुहुन्थ्यो, बट अहिले आएर हामी एउटा बिजनेस पार्टनर भएर, एउटा साथी भएर कतै घुम्न जानलाई, केही गर्नलाई भनौँ न। म पहिला पहिला एक्लै थिएँ नि त, हस्बेन्डसँग मात्रै हिँडिराख्ने मान्छे। अहिले आएर एउटा सोसियल सर्कल पनि बनेको छ क्या। कहीँ जानु पऱ्यो भने मलाई साथीहरू पनि पाएको छु, एउटा कनेक्सन पाएको छु। आफू पनि इन्ट्रोभर्ट मान्छेबाट एउटा सोसियल केटी भएको छु भनौँ न। एक्लैबाट काइन्ड अफ एउटा साथीहरू भेटेको भएर एकदम खुसी लाग्छ क्या। त्यही भएर तपाईँलाई नि यो बिजनेसमा इन्ट्रेस्ट छ भने मलाई म्यासेज गर्नु होला। अनि हामीहरू सबैजना सँगै यसरी नै काम गर्दै, सपिङ गर्दै, लर्निङ गर्दै, ग्रोइङ गर्दै अगाडि बढ्न मिल्छ है। अब हामी चाहिँ बिहानदेखि आइरहेको, एकदमै भोक लागिरहेको छ, त्यही भएर कहिले थकाली खाना आउला भनेर हाम्रो खानालाई कुरिरहेछौँ है। यहाँको चाहिँ एम्बियन्स यस्तो छ। थकाली खाना भनेपछि सायद यो मुक्तिनाथको होला है। यस्तो छ है गाइज। उफ, फाइनली एउटा ड्रेस पाइयो जापानको लागि, एउटा प्रिपेरेसन सक्यो जस्तो फिल भइरहेको छ है। एकदमै एक्साइटेड छु गाइज। तपाईँलाई पनि यो बिजनेसको बारेमा इन्ट्रेस्टेड छ, हेरिराख्नु भएको छ। बाई the way यो ड्रेस पनि मैले अस्ति भर्खर सपिङ गरेर किनेकै हो कि, नयाँ टी सर्ट हो है। अनि बाई the way मेरो नयाँ जुत्ता पनि हो। अब डाइरेक्ट जापानमा गएर लाउनु भन्दा एकचोटि यहाँ लाएर कस्तो हुन्छ भनेर एकचोटि ट्राई गरौँ भनेर क्या, किनभने नयाँ नयाँ जुत्ताहरू लाउँदाखेरि काइन्ड अफ एकदमै दुख्ने, घाउ हुने जस्तो हुन्छ नि त। त्यही भएर आज चाहिँ ट्रायलको लागि भनेर अब जापानमा एकदम धेरै हिँड्नुपर्छ भनेर स्पोर्ट्स सुज लाउनुपर्छ भनेर म चाहिँ स्पोर्ट्स सुज किनेको थिएँ। अनि आज चाहिँ मैले त्यो ट्रायल लाएर पनि हिँडेको छु कि है।
अनि एकदम एक्साइटेड छु, प्याकिङहरू भइरहेको छ। फाइनली मेरो मेन इभेन्टको लागि ड्रेस पाएँ। अब जुत्ता एउटा हिल जुत्ता किन्छु, तर अलिक कम्फर्टेबल दिनभरिको लागि हुन्छ नि त, त्यही भएर कम्फर्टेबल जुत्ता किनेर सायद म ब्लकमै किन्छु होला। तर एकछिन भोक लागेर हामी चाहिँ अब खाना खाएर अनि फेरि सपिङ चाहिँ कन्टिन्यू हुन्छ। त्यसपछि सपिङ सकिसकेपछि फेरि अहिले कति बज्यो, 1 बज्न लागिसक्यो। बच्चाहरूको फेरि स्कुल छुट्टी हुन्छ, छिटो आफ्नो काम सकेर फेरि स्कुलमा के अरे बच्चाहरूलाई लिन जानुपर्ने हुन्छ कि। यसरी मम्सको ड्युटी हुँदा हुँदै पनि बिजनेसको एउटा कोचको लाइफ पनि यस्तो मजाले रन गरिरहेको छु र साइड बाई साइड नेपाललाई रिप्रेजेन्ट गर्नलाई म जापान जाँदैछु। जापानमा गएर यति मजाको सर्टिफिकेट लिएर आउँदैछु, त्यही भएर एकदमै प्राउड मोमेन्ट हुँदैछ हामी नेपालीहरूको लागि है। र म दुईजना बच्चाहरूको आमा भएर घर बसेर यो बिजनेसमा यस्तरी मजाले रन गर्न सक्छु भने why can't you? तपाईँले पनि गर्न सक्नुहुन्छ। तपाईँको मेन्टर कोच म हुनेवाला छु, म तपाईँलाई गाइड गर्छु। त्यही भएर तपाईँलाई नि इन्ट्रेस्ट छ भने म्यासेज गर्नु ल। यहाँ मेरो बिजनेस पार्टनर्सहरू कुरिराख्नु भएको छ। हामी सबैजना एकदमै भोक लागिसक्यो कि, कति भयो, 1 बज्न लागिसक्यो, खानै खाएको छैन। बिहान घरमा खाना पाकेको थियो, बच्चाहरूलाई खुवाएर पनि आएको, बट अब सपिङ गर्ने चाहिँ यहीँ बाहिर खाइन्छ भनेर खानु पनि खाएन है। हल्का एउटा दुध मात्र खाएर आएको, भोक पनि लागिसक्यो है। ल, so excited for Japan guys, we are going to Japan. Japan जाने दिन पनि आउनु लाग्यो। ल, के गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ ल यता?
गाइज एकदमै खुसी भइरहेको छ है, रमाइलो भइरहेको छ अनि एक्साइटेड छु है। अब चाहिँ लगभग हाम्रो सपिङहरू चाहिँ सबै भ्यायो। आज सपिङ गर्दा गर्दा ठ्याक्कै हामी चाहिँ सबैजना यहाँ एकै ठाउँमा छौँ है। अब खाना खाने हो, भोक लागिसक्यो, बिहान निस्केको। सो है ल सबैजनालाई धेरै धेरै के भन्ने, welcome भन्ने के भन्ने हाम्रो लाइफमा है, पूजा म्यामको लाइफमा। अनि हामी चाहिँ अब जापान गएर यति धेरै के अरे अब भिडियोहरू फोटोहरू खिच्दैछौँ। तपाईँहरूलाई चाहिँ हामी जहाँ जहाँ जान्छौँ त्यही घुमाउँछु ल। अनि हेलो दया दिएजी दिदी,
अब हामी चाहिँ यहाँ सपिङ गर्न सपोर्ट गर्दैछौँ, अन्जु र म चाहिँ साथी आएको मात्र।
दुईजना
हामी चाहिँ अब नेक्स्ट इयरको लागि सपिङ गर्दैछौँ होइन गाइस, यो इयरको लागि होइन।
अहिले चाहिँ उहाँहरू चाहिँ भ्याएन कि है, उहाँहरूको चाहिँ टाइम मिलेन, न त हामी सबैजना हुन्थ्यो। अनि उहाँहरूको चाहिँ अलिकति टाइम मिलेन, बिजी हुनुहुन्छ नि त है। सो त्यही भएर हामी चाहिँ जाने भयो गाइज है। अनि सो एकदमै रमाइलो गर्दैछ, एकदमै एक्साइटेड छ होइन। अनि अझै दुईजना हुनुहुन्छ कि, उनीहरू चाहिँ अब एकजना चाहिँ अहिले आउनुहुन्छ, अब एकजना चाहिँ अब पछि पोखराबाट है 2 गते मात्रै आउँछ क्या होइन बबिता?
2 गते आउँछ।
त्यसपछि चाहिँ एकदम रमाइलो हुनेवाला छ है। चारजना मजाले रमाइलो गरेर आउने हो। तपाईँहरूले यस्तै रमाइलो गर्न मन लाग्छ भने चाहिँ हामीसँग कनेक्ट हुनु ल। ओके
ओके, यसरी हामीहरू होइन अब अहिले चाहिँ लक्ष्मीजी आउनु भएको हो होइन। लक्ष्मीजी पछि अब अझै एकजना आउँदै हुनुहुन्छ, फेरि अर्को एकजना 2 गते आउँदै हुनुहुन्छ। हामीहरू भनौँ न एज अ ग्रुपै, एक्लै होइन कि हामीहरू एज अ ग्रुपै भएर पुरा जापानमा जाँदैछौँ, घुम्दैछौँ। योपालि हामी चारजना मात्र जाँदैछौँ भने नेक्स्ट टाइम झनै झन् धेरैजना आउनेवाला हुनुहुन्छ कि। यसरी हामीहरू ग्रोइङ गर्दा गर्दै होइन, घर बसेर दुईवटा बच्चालाई हेर्दा हेर्दा पनि मजाले उस गर्न सकिन्छ कि, एक्सेल गर्न सकिन्छ आफ्नो लाइफमा है। यहाँ निसन राईले हाई भन्नुभएको छ है, सुनिता शर्माले नि इन्जोय भन्नुभएको छ है। Thank you सुनिताजी, कति धेरैले भ्यू गरिराख्नु भएको छ है। कस्तो गर्मी भएको छ, कतिवटा खाना खान आउने हो, खाना कुर्दा कुर्दा हामी चाहिँ काइन्ड अफ आत्तिरहेको छौँ है, कस्तो भोक लाग्छ नि त। अनि तपाईँहरूलाई नि केही क्वेरिजहरू छ भने, केही कन्फ्युजन छ भने मलाई म्यासेज गर्नु, म तपाईँहरूलाई नि गाइड गर्छु कि। अब यो बिजनेसमा आएर मैले बिजनेस गरेर म एक्लै मात्र होइन कि हामी यहाँ एज अ टिमै काम गर्छौँ कि, एज अ टिम भएर सबैजनाले काम गरेर सबैजना एकैचोटि लर्निङ गर्दै एकैचोटि ग्रोइङ गर्दै हामीहरू अगाडि बढ्ने हो होइन। त्यही भएर तपाईँ एक्लै चाहिँ कहिले पनि फिल हुँदैन कि यहाँ हामीहरू एउटा टिम भएर एउटा कम्युनिटी भएर एकदम सपोर्टिभ कम्युनिटी छ, एकदमै इन्सपायरिङ छ कि सबैजना, त्यो तपाईँले देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अब जापान जाने भन्दा भन्दा काठमाडौँमै धेरै घुमिराखेको छ, दिनदिनै बाहिर गइरहेको छ है। नसम्म बच्चाहरूलाई स्कुल पुऱ्याएर सुतिराख्ने मान्छे के, आँखा पोलेर कस्तो भइरहेको छ कि मलाई, किनभने बच्चाहरूलाई अब भनौँ न नयाँ स्कुलमा हालेको, उनीहरूलाई होमवर्कहरू पनि एकदम गाह्रो भइरहेछ कि, राति पनि बेरसम्म होमवर्क गर्ने, बिहान पनि चाँडै उठेर होमवर्क सिकाउने, अनि बिहान उनीहरूलाई स्कुल पढाएपछि चाहिँ म दिनभरि सुतेर बस्थेँ कि, एकछिन आराम पुऱ्याउँथेँ। आज पनि एकछिन सुतेँ, फेरि फोन आएर अनि उठेर हिँडिहालेँ कि। त्यही भएर म चाहिँ अलिक ढिलो भएको थियो, उनीहरू आउँदा अलिक ढिलै आएँ, तर आउने बित्तिकै मेरै त्यो काम चाहिँ मेरो ड्रेस एउटा थियो नि त किन्नुपर्ने, त्यो एउटा किनेँ, एउटा काम सक्यो। अब फेरि अझै सपिङहरू बाँकी नै छ है। ल यहाँ अन्जु सिसलाई के भन्नु छ, हामी हिजो पनि भेटेको, आज पनि भेटेछौँ है। कस्तो लागिरहेछ दिनदिनै सपिङ घुमघाम?
सपिङ आफूले गर्नुभन्दा पनि साथी जानुमा झन् मजा आउँदो रहेछ। अरूलाई के के फिट हुन्छ हुँदैन हेर्दै, यो ठिक छ हुँदैन भन्दै कमेन्ट गर्दै होइन, जान चाहिँ मजा बेग्लै रहेछ है। जस अब हिजो हामी पूजाजी र म चाहिँ हिजो पनि आएको थियौँ, बौद्धपुरै घुम्यौँ। आज चाहिँ हामी यहाँ न्यु रोडमै छौँ।
हिजो नपाएको कुरा आज यहाँ चाहिँ पाइयो। हिजो कुमारी पार्टी चाहिँ पानीले गर्दा हामी जान सकेनौँ है। सो यसरी सपिङ गर्दै होइन, अहिले चाहिँ खाना पनि सँगै नै खाने भएका छौँ। रमाइलो भइरहेछ उहाँको। हिजो चाहिँ पेन्डिङ काम आज सक्यो भने जस्तै खुसी पनि लागिरहेछ।
पानी बनाउन आयो नि बाटोमा।
अनि हिजो चाहिँ पानीले गर्दा रोकियो कि, तर फाइनल्ली यहीँ भेट्यो। आज चाहिँ हामी दुईजना नभइकन आज चाहिँ लक्ष्मी पनि आइपुगेको छ होइन, बुटोलबाट जापान जानको लागि। अनि हाम्रो अर्को दियादी पनि हुनुहुन्छ है। सो हामी टोटल चारजना बिजनेस पार्टनरहरू चाहिँ अहिले सँगै छौँ। एक दुईजना अरू पनि थपिन्छन् होला। सो अब खाना खाउँ, त्यस पछाडि फेरि हाम्रो के कस्तो भइरहेछ तपाईँहरूलाई जानकारी गराउँदै गर्छौँ। सबैजना लाइभमा हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, thank you so much है। दियादी।
हेलो हेलो, नमस्ते सबैजनालाई। अब हामी चाहिँ एकदमै खुसी भएर होइन, बिजनेस पार्टनर उहाँ के अरे जापानमा गएर एकदमै रमाइलो गर्नेवाला छ। त्यो कुरा सुन्दा नि हामी त रमाइलो भएर अन्जुजी र म त होइन पछाडि पछाडि हिँडेर सपिङ गर्दा नि होइन रमाइलो भइरहेछ हामी पनि।
रमाइलो हुँदो रहेछ। यो किन्नु ऊ किन्नु भनेर कमेन्ट गर्दा नि रमाइलो हुँदो रहेछ होइन, आफूलाई
उहाँहरूको अब कस्तो राम्रो देख्छ, त्यहाँ ल्याएर कस्तो लाउने भन्ने हुन्छ नि त, चाहिन्छ नि साथीहरू त।
उताबाट अहिले हामी यहाँबाट किनेर पठाए उताबाट उनीहरूले छानेर हामीलाई ल्याइदिन्छ नि त।
केटीहरूलाई झन् एकदमै डिस्कस गर्नुपर्छ कि लाउनेमा। अनि त्यही भएर हामी चाहिँ सपिङ गर्दै म हेल्प गर्दैछु। अब नेक्स्ट टाइम हामी पनि यसरी जान पाउँछ होला भनेर खुसी भयो। एक्सपिरियन्सहरू कस्तो हुन्छ सपिङ गर्दा भनेर बटुलिरहेको।
एक वर्ष अगाडि नै एक्सपिरियन्स बटुलिरहेको।
ल कङ्ग्रेचुलेसन दुईजनालाई।
दुवैजनालाई कङ्ग्रेचुलेसन।
अब एकदमै रमाइलो गर्नु होला होइन। अब हामी चाहिँ लाइभ हेरेर बस्नेछौँ, भिडियो गरेर बस्नेछौँ। अब रमाइलो हुनेवाला छ, तपाईँहरूको इन्जोय गर्नु होला।
हामी पनि फर्स्ट टाइम जाँदैछौँ, कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर एक्साइटमेन्ट चाहिँ एकदमै छ है। अब कसरी अब जापानमा हाम्रो चाहिँ कति दिन, 2 हप्ता 15 दिनको प्लान छ क्या, अनि एकदमै हिँड्नुपर्छ भनेर अहिलेदेखि नै उहाँ कसरी हिँड्ने होला जस्तो लाग्यो। हिजो हिँडेर आज हिँड्दा मलाई कस्तो थके लाग्यो। हिजो घर गएर थाकेर सुतेको थिएँ, खुट्टै दुखेको कि, नहिँडे त्यस्तो साह्रो हिँडे हो न मैले स्कुटर चलाएको हो, भए पनि थाक्ने क्या, नचलिरहेको बानी भएर चाहिँ त्यस्तो भएको थियो। अनि आज पनि अनि अब हिँड्नुपर्छ भने चाहिँ अब जापानमा त्यत्रो 15 दिनसम्म लगालग हिँड्नुपर्ने भएपछि त यहाँ त अब एकचोटि हुन्छ नि काइन्ड अफ एउटा एक्सर्साइज जस्तो पनि हुन्छ भनेर पनि आज पनि आएछौँ हामी है। होपफुल्ली हाम्रो जापानको ट्रिप रमाइलो हुनेवाला छ, फ्रुटफुल हुनेवाला छ, एकदम एक्साइटमेन्ट छ। कस्तो छ जापान, के छ केही थाहा छैन, त्यही फोटोमा हेरेर अनुसार मात्र हो। मेरो चाहिँ दिदी जापानमै हुनुहुन्थ्यो बाई the way होइन, तर अहिले चाहिँ ऊ अमेरिकामा गएको भएर भेट्न पनि नपाइने भयो, नत्र अहिले भेट्न पनि पाउँथ्यो, रमाइलो हुन्थ्यो होला है। अनि अब हामी जापानमा घुम्न गए पनि तपाईँहरूलाई चाहिँ यसरी लाइभ ल्याएर भिडियोजहरू फोटोजहरू सेयर गरेर तपाईँहरूलाई पनि हामी भर्चुअली जापान घुमाउँछौँ है। कति धेरै लाइभ हेरिराख्नु भएको रहेछ है। सुन्ता शर्मा एन्डकोजीले कङ्ग्रेस के अरे इन्जोय भन्नुभएको छ। Thank you सुनिताजी, नेक्स्ट इयर तपाईँ पनि आउनु ल, तपाईँको पनि अब सेकेन्ड बेबी अलिकति ठुलो हुन्छ त्यसपछि। अनि यसरी नै म पनि फर्स्ट टाइम यो बेबी स्टार्ट के अरे यो बिजनेस स्टार्ट गर्दाखेरि एउटा सानो बच्चा र एउटा काखे बच्चा लिएर गरेको थिएँ नि त। अहिले चाहिँ अलिक बच्चाहरू ठुलो भइसकेको भएर अब उसको पापासँग बस्न मिल्ने भएको छ कि, त्यही भएर उसको पापासँग छोडेर अब अलिकति हिँड्न सक्ने, अलिकति काइन्ड अफ फ्रिडम पाए जस्तो फिल भएको छ कि। अब एउटा इन्टरप्रेनर लाइफ, बिजनेस वुमनको लाइफ चाहिँ बाँच्न पाइरहेको भएर खुसी लागिरहेको छ है। नेक्स्ट इयर सुनिताजी पनि आउनु ल, सँगै जानुपर्छ यसरी नै। अनि त्यो बेलासम्म माइलस्टोन पनि एचिभ गरेर हामी वर्ल्डको अगाडि सर्टिफिकेट पनि लिएर आउनुपर्छ है। कमलाजीले पनि वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। Thank you Kamlaji for watching my live है। कमला गुरुङजीले पनि वाचिङ लाइभ भन्नुभएको छ। कमलाजीले आउनु आएन, के भयो कमला गुरुङजी लाइभ हेरेर बसिरहनु भएको? कमला गुरुङ सिस पनि आउँछ, आज आउँदै हुनुहुन्छ भने जस्तो लाग्थ्यो है, तर आउनु भएन त। फ्री हुनुहुन्छ भने आउनु ल, हामी खाना खान लागिरहेछौँ। मेरियाजीले नि हेरिराख्नु भएको छ, लक्ष्मी भण्डारीजीले नि हेरिराख्नु भएको छ, सरिता सुप मगरातीजीले नि हेलो एभ्री वान भन्नु चाहिँ, हेलो सरिता सिस।
आउनुभएको थाक्नु भयो होला नि।
यति धेरैले हेरिराख्नु भएको छ, लाइभ हेरेर सपोर्ट गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि thank you so much. हाम्रो चाहिँ खाना नआएर है कुरिरहेको छ, भर्खर पस्किरहेको जस्तो छ, कस्तो भोक लागिसक्यो। यसरी नै हाम्रो बिजनेस चाहिँ मजाले रन भइरहेको छ गाइस। तपाईँलाई पनि केही क्वेरिजहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। हिजो चाहिँ म मेरो बिजनेस पेजबाट लाइभ आएको थिएँ पूजा शाक्य एन्ड कोबाट भने, आज चाहिँ म मेरो पर्सनल पेजबाट आएको छु कि पूजा घजुबाट होइन। यो पूजा घजु पेज चाहिँ मेरो पर्सनल हो, म बच्चैदेखिबाट चलाइरहेको त्यो पेज थियो भने पूजा शाक्य एन्ड को चाहिँ मेरो बिजनेस पेज हो क्या। यो बिजनेस स्टार्ट भइसकेपछि विथ 0 फलोवर्स हामीले स्टार्ट गरेको, अहिले त्यसमा चाहिँ मेरो फलोवर्स पनि 43,000 जना भइसक्नु भयो है। यसरी हामी 0 फलोवर्सबाट बेसिक लेभलबाट ट्रेनिङ पाएर होइन स्टार्ट गरेको बिजनेसमा अहिले आएर चिन्दै नचिनेको मान्छेहरू, स्ट्रेन्जर्सहरू यस्तो मजाको बेस्ट फ्रेन्ड्स भएर हामीहरू एउटा फ्रेन्डसिप एउटा नयाँ इन्जोय गरिरहेको छौँ, नयाँ कनेक्सन इन्जोय गरिरहेको छौँ, नयाँ फ्यामिली नै पाएको छु भन्छु कि, किनभने हाम्रो भनेको पहिला बिहा गर्नु अगाडि एउटा फ्यामिली, बिहापछि एउटा हस्बेन्डको फ्यामिली, त्यतिमै सीमित थियो। अनि यही बच्चाहरूमा हाम्रो जिन्दगी थियो नि त। तर अहिले आएर चाहिँ आफ्नै एउटा लाइक माइन्डेड मान्छेहरूसँग एउटा ल अफ एट्र्याक्सनले हामीलाई जोडेको छ। उहाँहरू होइन मेरो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, नचिनेको मान्छे हुनुहुन्थ्यो, बट एउटा भिडियो हेरेर यो बिजनेस के हो, मैले पनि गर्न सक्छु भनेर एउटा क्वेसन सोधेर आउनु भएको भएर होइन, पछि गर्दै जाँदा उहाँलाई पनि यो बिजनेस बोर्डिङ मन परेर बिजनेस स्टार्ट गर्नुभएको छ। र हामी अहिले सक्सेसफुल ममप्रेनर, सक्सेसफुल इन्टरप्रेनर भएर मजाले बिजनेस रन गरिरहेको छु। साइड बाई साइड यो फ्रेन्डसिप पनि इन्जोय गरिरहेको छु कि बिजनेस गर्ने भनेर अर्निङ मात्र हो नि भनौँ न, एउटा काम गर्ने मात्र होइन कि हाम्रो यहाँ रिफ्रेसमेन्ट पनि छ, सोसियलाइजिङ पनि छ, प्लस यति पोजिटिभ माइन्डसेटको मान्छेहरूसँग भेट्न पाइन्छ कि आफू पोजिटिभ माइन्डसेटको भइसकेपछि हाम्रो कम्युनिटीमा भनौँ न त्यस्तो त्यस्तो पोजिटिभ माइन्डसेटको मान्छेहरू नै हुनुहुन्छ र हामीहरू कनेक्टेड भएर एउटा ट्रस्ट बिल्ड भएर हामी सँगै काम गरिरहेको छौँ कि। त्यही भएर हामीहरू चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ, काम पनि भइरहेछ, ग्रोइङ पनि भइरहेछ। कोठाभित्र बसेर दुईवटा बच्चाका आमा भएर बसिरहेको मान्छे अब इन्टरनेसनल ट्रिप पनि लिन सक्ने भनेको एकदमै ट्रान्सफर्मेसन भएको छ कि हाम्रो लाइफ। त्यही भएर हाम्रो लाइफ ट्रान्सफर्म भएको छ भने तपाईँहरूको पनि हुनसक्छ। If we can do it, you can also do it guys. हाम्रो खाना अघिदेखि पस्किरहेको देखेको छु, कतिखेर आइपुग्ने होला है। भोक लाएर हामीहरू लखतरा भएर बसेको छौँ, कुरेर बसिरहेको छौँ है। अझै कतिजना यहाँ हेरिराख्नु भएको छ है। ल, तपाईँहरू पनि केही क्वेरिजहरू छ भने मेसेज गर्नु ल। अनि यति बिजी छु म होइन, यस्तो अब जापानको लागि यति रेडी गरिरहेको छु, सपिङ दिनदिनै गइरहेको छु, दुईवटा बच्चालाई हेर्दै घर छोडेर होइन, दिउँसोभरि सपिङ जान्छु, आफ्नो पर्सनल कामहरू गरेर फेरि बेलुका गएर आफ्नो छोरीहरूलाई हेरिरहेको हुन्छु होइन। इफ हामीले चाह्यो भने हामीले मल्टिटास्किङ गर्न सकिँदो रहेछ कि। टाइम म्यानेजमेन्ट भनेको हाम्रो हातमा रहेछ, हाम्रो यहाँ दिमागमा रहेछ कि। इफ पहिला पहिला भयो मैले दुईवटा बच्चा त म कहीँ जान सक्दिनँ, म केही गर्न भ्याउँदैन भनेर म कहीँ जान्थेन, केही गर्थेन कि, किनभने जानलाई केही पर्पज पनि थिएन, किन जाने र के गर्ने र भन्ने जस्तो थियो नि त मेरो सोचाइ त्यो बेला। तर यो बिजनेसमा आएदेखि चाहिँ मैले घर बसी बसी ट्रेनिङ हेरेर होइन धेरै कुरा सिक्न पाएँ। आफूले अलिकति टाइम दियो भने यति धेरै मान्छेहरू सक्सेसफुल भएको पनि देखेँ नि त मैले। अनि इफ आफूले अलिकति टाइम म्यानेज गर्यो भने सकिँदो रहेछ। मान्छेहरू चारवटा पाँचवटा बच्चा लिएर पनि गरिराख्नु भएको छ कि यो बिजनेस। अनि त्यत्रो चार पाँचजना बच्चा भर्दै गर्नु सक्छ भने म त जम्मा दुईवटा बच्चा नै हो, ट्राई गरौँ कि क्या भनेर मैले पनि ट्राई गरेँ हो नि त। अनि नभन्दै दुईवटा बच्चालाई हेर्दा हेर्दा अहिले you can C I'm मेरो भनौँ न पर्सनल लाइफ पनि म यति मजाले एक्सेल गरिरहेको छु, ग्रो गरिरहेको छु, यति रमाइलो भइरहेको छ। साइड बाई साइड मेरो बच्चाहरूलाई पनि नयाँ स्कुल हाल्न सकेको छु मैले। उनीहरू पनि नयाँ स्कुलमा गएर दिनदिनै स्विमिङ गर्छ, कहिले कराते भन्छ, कहिले के ए त्यो के अडियो भिडियो भनेर भन्छ, कहिले फुटबल खेलेको भन्छ कि, कति धेरै उनीहरूको इसिए भनेर एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि धेरै छ कि। त्यो देख्दाखेरि उनीहरूको अनि फोटोज भिडियोहरू आइरहेको हुन्छ कि एभ्री डे। अनि उनीहरू यति रमाइलो गरेर खेलिरहेको, ग्रो गरिरहेको देखेर नि खुसी लाग्छ। साइड बाई साइड मैले पनि आफूलाई टाइम दिएर, आफूलाई सेल्फ ग्रोथ टाइम दिएर, सेल्फ लभ गरेर होइन ग्रोइङ गर्दा गर्दा अहिले यो बिजनेसमा you can C म जापानको ट्रिप लाँदैछु, इन्टरनेसनल बिजनेस ट्रिप हुँदैछ। म पहिला पनि इन्टरनेसनल त गएको छु, तर मेरो अफिसबाट गएको थिएँ कि, मलेसियाबाट मेरो हस्बेन्डसँग अफिसबाट गएको थियो भने त्यो चाहिँ मेरो अफिसले पठाएको थियो भने, तर यो बिजनेसमा चाहिँ अहिले म मेरो आफ्नै दममा, आफ्नै मेहनतले, आफ्नै भनौँ न एउटा हार्डवर्क र डेडिकेसन गर्दा गर्दै आफूले आफूलाई प्रुभ गरेर होइन इन्टरनेसनल प्लेटफर्ममा आफू एउटा ब्रान्ड नेम भएर, पूजा घजु भनेको एउटा ब्रान्ड नेम हो कि इन्टरनेसनल मार्केटमा म एउटा ब्रान्ड भएर आफूले आफूलाई त रिप्रेजेन्ट गरेँ गरेँ मैले मेरो देश नेपाललाई पनि रिप्रेजेन्ट गर्दैछु कि। अनि म एक्लै मात्र होइन, मेरो टिममा मेरो मेन्टिजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि मसँग नै जाँदै हुनुहुन्छ। अहिले हामी थोरैजना जाँदैछौँ, चारजना जाँदैछौँ भने नेक्स्ट इयर I know कि हाम्रो यति धेरैजना हामी होल ग्रुपै भएर इन्टरनेसनल प्लेटफर्ममा हामीहरू घुमेर आउनेवाला छौँ कि। घुमेर मात्र होइन कि नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको झन्डा फरफराएर आउनेवाला छ है। त्यस्तो रमाइलो हुँदैछ। त्यही भएर तपाईँलाई पनि आफ्नो कम्फोर्ट जोनमा बसेर केही न केही सिक्न पाइन्छ, अलिकति टाइम म्यानेजमेन्ट गरेर केही न केही गर्न पाइन्छ होइन। स्पेसली मम्सहरूलाई भन्छु म, मम भइसकेपछि चाहिँ मैले यो बिजनेस प्लेटफर्ममा आएको भएर चाहिँ म मम्सहरूलाई नै इन्करेज गर्न चाहन्छु कि इफ तपाईँहरू पनि मम हुनुहुन्छ, घरमा बसेर बच्चाहरू हेरिराख्नु भएको छ, बच्चाहरूलाई हेर्दा हेर्दा एकछिन पाएको टाइममा के गर्न पाए हुन्थ्यो भनेर खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि यो पर्फेक्ट प्लेटफर्म हुनेवाला छ। मैले 2.5 वर्षदेखि यो बिजनेस गरिरहेको छु र यो बिजनेस गरेदेखि you can C, तपाईँले मेरो पहिलाको पोस्ट हेर्न जानु र अहिलेको पोस्ट हेर्न आउनु, म पहिला एकदमै इन्ट्रोभर्ट थिएँ, भनौँ न एउटा साई पर्सन थिएँ, मान्छेहरूसँग नबोल्ने, बाहिर त झन् म जान्दै नजाने, घरमै बसिराख्ने मान्छे कि, यस्तो आफ्नै घरभित्रै मात्र कम्फर्ट जोनमा बस्थेँ भने अहिले आएर म दिनदिनै हिँड्ने भएको छु, दिनदिनै सपिङ गर्ने यत्तिकै त होइन कि आफ्नो काम परेर नै हिँड्छु भन्दा पनि साथीहरू पाएको छु कि। पहिला मैले मेरो हस्बेन्डको अनुहार हेर्नु पर्थ्यो, कहिले हस्बेन्डको छुट्टी होला सँगै जाम्ला भन्नुपर्ने हुन्थ्यो होइन भने अहिले आएर चाहिँ बाहिर हिँड्छु भन्दा यति धेरै साथीहरू पनि पाएको छु। त्यही भएर एकदमै ग्रेटफुल फिल हुन्छ कि मलाई, grateful, thankful and blessed feel हुन्छ यो बिजनेसमा आएकोमा है। ल, हाम्रो खाना आइपुग्यो फाइनली गाइस। बोल्दा बोल्दा भोक लागिरहेको थियो है, ट्याक्क खाना आइपुग्यो है। ल, थकाली खाना सेट है। आजकल त मलाई दिँदैन, थकाली खाना सेटै खान मन लाग्छ। ल, ह्याप्पी हुनुभयो ल खाना लिएर। अर्को पनि आउँछ ल। ल आउँदैछ सेलिन। दुईजनाको आयो है। अब हामी दुईजनाको कतिखेर आउने हो? के के छ ल? दही, चिकन, दाल कस्तो थोरै हालेको है, पछि थप्न नहोला है।
मैले खाँदिनँ होला,
हड्डीवाला चाहिँ।
हड्डीवाला। उहाँहरूलाई चाहिँ हड्डीवाला रे। ल, यसरी हाम्रो चाहिँ मलाई चाहिँ थकाली खानामा आएपछि चाहिँ यो अचारहरू धेरै भएर मिठो लाग्ने कि, यो गुन्द्रुकको अचार, यो पिसेको अचार, तिमुरवाला है, स्वादै छुट्टै हुन्छ थकाली खानाको। ल, यसरी हामीहरू थकाली खाना खाँदैछौँ गाइज, बिजनेस पार्टनर्सहरूसँग। सबैजना भोक लाएर सपिङ गरेर आरामले है अब थकाली खाना खाँदैछौँ गाइज। ल, घिउ पनि आउँदैछ। ल, घिउ झान्ने मिठो गमायो। ल, हाम्रो घिउ आउँदैछ है घिउ। यता दालमा नि हालिदिनु, मलाई पनि दालमा नि घिउ राखिदिनु ल। घिउ तातो छैन क्या त, यहीँ आउनु पनि है। यसरी घिउ राखेर हामी थकाली खाना सेट खाँदैछौँ गाइज हाम्रो बिजनेस पार्टनर्सहरूसँग। यति रमाइलो है। ल, अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। ल, तपाईँहरूलाई पनि यसरी रमाइलो गर्दै, खाना खाँदै, घुम्दै, लर्निङ, ग्रोइङ गर्न इन्ट्रेस्टेड हुन्छ भने म्यासेज गर्नु ल। अब चाहिँ खाना खान्छु, एकदमै भोक लाग्छ है। ल, बाई बाई गाइज। अब हाम्रो लन्च बल्ल 1 बजे स्टार्ट हुँदैछ। ल ल, बाई। ल, बाई बाई, बाई बाई, ल बाई बाई। तपाईँहरूलाई नि यो बिजनेसमा इन्ट्रेस्ट छ भने म्यासेज गर्नु ल। म मेरो खाना खान्छु ल, भोक लागिसक्यो। Okay, bye.